एमसीसी के रहेछ भन्नुहुन्छ भने यसमा सिभिलियन उपस्थितिको हैसियत राख्दो रहेछ अथवा असैनिक व्यक्तिहरूको उपस्थितिको हैसियत राख्दो रहेछ एमसीसीले। एसपिपीले के गर्छ भन्नुहुन्छ, म पछाडि आउँछु, तर संक्षेपमा के भने भन्नुहुन्छ भने मिलिट्री प्रेजेन्सको हैसियत राख्छ एसपिपीले। एमसीसीले असैनिकको उपस्थितिको हैसियत राख्ने भयो र एसपिपीले चाहिँ मिलिट्री हैसियत राख्ने भयो। हेर्नुहोस् है, मिलिट्री हैसियत राख्ने भयो। यसमा मिलिट्री हैसियत राख्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यसको फिचर के रहेछ भन्ने एउटा पढ्न बुझ्न जरुरी छ। मैले हेरेँ त्यसको विषयमा फिचर के रहेछ भन्नुहुन्छ भने एसपिपीको फिचर के रहेछ भन्ने विषयमा म एउटा वाक्य नै तपाईँलाई पढेर सुनाउँछु। Long term presence of extensive and expensive team of advisory specialist, विशेषज्ञहरूको चाहिँ सल्लाहकारको जुन समूह छ त्यो एक्सटेन्सिभली र एक्सपेन्सिभली के अरे सम्बन्धित ठाउँमा उपस्थितिको गर्नका निमित्त एसपिपीको सम्झौता हुन्छ भन्ने एसपिपीको फिचर रहेछ। के इन्डिकेट गर्छ? एउटा विषय यो कसरी एसपिपीको कन्सेप्ट आएर छ भन्नुहुन्छ भने पहिला वार्सा र नेटो भन्ने दुईवटा ऊ थियो तपाईँको चाहिँ नि के अरे यो रणनीतिक सङ्गठनहरू थिए। नेटोको नेतृत्व पुँजीवादी देश इन्क्लुडिङ अमेरिकाले गर्थ्यो, वार्साको नेतृत्व चाहिँ सोभियत सङ्घले गर्थ्यो। र यो नेटोले चाहिँ पूर्व सोभियत सङ्घका देशहरू र कम्युनिस्टहरू देशहरूलाई कसरी डेमोक्रेटिक बनाउन सकिन्छ, कसरी त्यो त्यहाँको डिफेन्स फोर्सलाई चाहिँ मजबुत बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ के अरे जोइन्ट कन्ट्याक्ट टिम प्रोग्राम भन्ने थियो। यो जोइन्ट कन्ट्याक्ट टिम प्रोग्राम भन्ने 1992मा स्थापना भएको छ। हो, त्यसको सक्सेसर सङ्गठन भनेको state partnership programme
SPP.
SPP. यसले के राख्ने भयो? विशेषज्ञ टिम लामो समयसम्म चाहिँ एउटा टिम चाहिँ बस्ने प्रयोजनका लागि भनेर त्यो किसिमको स्थापना भयो। अनि यसको गाइडिङमा के पर्दो रहेछ भन्नुहुन्छ भने यो नेसनल गार्डका कन्टेस्ट सन्दर्भबाट र आर्म फोर्सका सन्दर्भबाट चाहिँ नेसनल डिफेन्स कोडबाट यो गभर्न हुन्छ। अनि हामीले गरेका रहेछौँ के भने एउटा अमेरिकामा युथ भन्ने चाहिँ नि स्टेट छ, त्यो एउटा स्टेटको नेसनल गार्डसँग हामीले के गर्यौँ त तपाईँको चाहिँ भन्दाखेरि नेपाली सेनाले 2014 अथवा 15 सालमा मेरो यहाँ उसमा त्यो पहिलो माग गरेको डिमान्ड गरेको चाहिँ नि पत्र पनि छ। सार्वभौम सत्ताको प्रश्न के हुन्छ,
गम्भीर।
स्टेट सोभरेन्टीको प्रश्न के हुन्छ? एउटा देशभित्र अर्को देशको नागरिकहरू आउने र ती नागरिकहरूको स्टाटस मुलुकको संविधानभन्दा माथि हुने भयो भने के हुन्छ?
मुलुकको संविधानभन्दा माथि।
माथि रहने भयो भने पार्लियामेन्टबाट पास गर्नुको अर्थ के हो?
एक किसिमले देशै उसले चलाउने जस्तो हुने भयो नि त्यसपछि त।
सार्वभौम सत्ता माथि नै प्रश्न खडा भएपछि अब चलाउने र नचलाउने हो भन्ने प्रश्न कहाँ आएर? त्यो त धेरै तलको प्रश्न आयो क्या। त्यस कारणले यी विषयहरू राष्ट्रका हितमा छैनन्। यसका विषयमा जुन जुन कारिन्दाहरू लागिराखेका छन् त्यो जनताले आइडेन्टिफाई गर्न आवश्यक छ। मेरो निवेदन गराइ त्यो हो। यी कुराहरू राष्ट्रका मुलुकको हितमा हामीले अवलम्बन गरेको परराष्ट्र नीतिका हकमा हामीले इतिहासदेखि अहिलेसम्म विदेशीहरूप्रति गरिराखेको, छिमेकीहरूप्रति गरिराखेको, विदेशीहरूप्रति गरी अन्य देशहरूप्रति गरिराखेको जुन व्यवहार छ त्यो व्यवहारका विरुद्धमा हुन्छ त्यो क्रिया गरियो भने।
भनेको हामी होसियार हुन जरुरी छ। कतिपयले अमेरिकी सेना पनि आउँछ भन्दै आशंका गर्छन् होइन, अब एसपिपी मार्फत त सोझै आउँछ भन्छन्, सेक्युरिटीको कुरा छ।
मैले अघि तपाईँलाई एसपिपीको फिचरको बारेमा उपस्थित भने न, एसपिपीको फिचरको बारेमा लङ टर्म लङ त्यो तपाईँले यसलाई विकिपिडियामा गएर पनि हेर्न सक्नुहुन्छ। एसपिपीको यो फिचरका बारेमा फिचर लङ टर्म प्रेजेन्स, लामो समयसम्म उपस्थिति।
विशेषज्ञ सहितको टोली मात्रै।
यो चाहिँ कसको एसपिपी कसको अन्तर्गतमा छ? डिपार्टमेन्ट अफ डिफेन्सको। अहिले त department of defence, department of वारको के अरे त अमेरिकाको रक्षा मन्त्रालयको अधीनमा छ यो एसपिपी भन्ने।
जस्तो
एमसीसी भन्ने परराष्ट्र मन्त्रालयको अधीनमा छ। अनि एसपिपी भन्ने चाहिँ डिफेन्स डिपार्टमेन्ट क्या रक्षा मन्त्रालय अन्तर्गत छ र रक्षा मन्त्रालयको नेसनल गार्डसँग चाहिँ नेपाली सेनाले सम्झौता गरेको अवस्था छ। त्यो सम्झौता गर्ने विषयको फोटो त तपाईँले अहिले पनि एसपिपीको लेटर भन्नुभयो भने तत्कालीन प्रधान सेनापति र त्यो एसपिपीको लेटरै क्या तपाईँको चाहिँ गुगलमा आउँछ।
जस्तो डाक्टर साहब, अलि रोचक विषय, अहिलेको सेनापतिले पनि यो चाहिन्छ भनेर घुमाउरो पारामा भनिराख्नु भएको छ भन्ने हल्ला पनि छ राजनीतिक बजारमा, होइन?
होइन, त्यसले चाहिँ त्यो भनेको होइन।
किन यति गिरिराखेको छ राष्ट्रिय स्वाधीनताको विषयमा, होइन, सार्वभौमिकताको विषयमा सेना यति किन खस्किराखेको छ भन्नु त?
यसो यता सुन्नुहोस्, अब यसमा यसका होइन, तपाईँले नेपाली सेनाले यो मुलुकको सार्वभौम सत्ता बचाउने सन्दर्भमा कुन क्रिया गरेको देख्नुभयो र यो विषयमा सक्सेस गरेको छ भन्नुहुन्छ? एउटा सिग्निफिकेन्ट घटना देखाइदिनुहोस् न।
छैन।
नेपाली सेनाको प्रधान सेनापति प्रभुराम शर्माले यो विश्वको इतिहासमा एउटा मात्रै घटना हो है, फेरि आफ्नो विरुद्ध फौजको क्याप्टन किङलकको पथमार्गको ऊ हिँडेको बाटोमा चाहिँ के अरे फौज हिँडायो, क्याप्टन किङलक हिँडेको फौजमा। त्यो विश्वको कुन सेनाले गरेको छ? तर प्रभुराम शर्माले गर्यो। त्यसले राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान, अभिमान र पैमान कहाँ गयो?
ओके डाक्टर साहब,
अस्ति अझ सार्वभौम सत्ताकै प्रश्नमा यति चाहिँ सिंहदरबार जलाउँदाखेरि मान्छे मर्छन्, त्यस कारणले म आउन्न भन्ने सेना हुन्छ कि हुँदैन?
तपाईँले कसरी लिनुहुन्छ भन्नु?
हो, मैले त्यस कारणले प्रश्न गरेँ तपाईँलाई,
त्यति मात्र होइन नि, दरबार हत्याकाण्ड भएको छ, होइन?
कुन हित तपाईँको चाहिँ अहिले तपाईँ अहिले पनि हेर्नुहोस्, सेनाको काम गर्नेको भ्रष्टाचार गर्ने होइन, प्रभुराम शर्माले गरेका होल्डिङ सेन्टरको 2 अरब 16 लाख कहाँ गयो? अहिले गएर होल्डिङ सेन्टर हेर्नुहोस् त। हेलिकप्टर दुईवटा MI-17 helicopter भारतको अवैध कम्पनीलाई दिएर त्यो के अरे करिब 1 अरब चान्चुनको रकम सबै खाएको छ, कहाँ गयो त्यो? स्वास्थ्य विवरण नक्कली छ, नागरिकता नक्कली छ, प्रश्न उठेको छ, जन्ममितिमा प्रश्न उठेको छ, कल्याणकारीको 9 अरब रकममा प्रश्न उठेको छ, कहाँ गयो? अनि सेनाले अनि सार्वभौम सत्ता बचाइदियो।
भनेको न त नेपाली सेनाले राजदरबारको संरक्षण गर्न सक्यो, होइन, राज संस्था हुँदा पनि, न त अहिले गणतन्त्र आइसके पछाडि न त सिंहदरबार नै जोगाउन सक्यो। यो भएर पनि प्रश्न उठ्यो भन्ने हो।
हो, यो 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 प्रश्न तपाईँले जो गरिरहनु भएको छ नि, त्यो प्रश्नको आलोकबाट सेनाको परिभाषा हेर्नुहोस् त।
ओके, एउटा फरक प्रसङ्गमा कुराकानी गरौँ। जस्तो अहिले हामीले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार बन्दा होस् वा त्योभन्दा पछाडिका विभिन्न घटनाक्रमहरू हेर्दा नेपाल निकै ठुलो भूराजनीतिक जटिलताको बिचमा उभिएको छ र मुलुक नै नरहने हो कि भन्ने परिस्थितिका बिचमा पनि हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ यो बिचमा। र अब बन्ने सरकार पनि यसले जियोपोलिटिक्समा लिने नीति, विदेश नीति वा कूटनीति कस्तो हुने भन्ने पनि सबैको सर्वत्र चासोको विषय छ। र केही दिन यता मात्रै सार्वजनिक भएका केही घटनाक्रमहरूले पनि निकै ठुलो आशंका उब्जाएको छ र भारतीय प्रधानमन्त्रीको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, जुन ती प्रधानमन्त्री भन्दैछन् नेपाल लगायतका केही देशहरूको नाम उच्चारण गरेर तिनले भनेका छन् बिना युद्ध यी देशहरू अखण्ड भारत बन्छन् भनेर भनेका छन्।
हो,
र त्यसमा हाम्रा भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिहरू र जसले सरकार बनाउँदैछन् त्यो दलको नेताको कुनै प्रतिक्रिया छैन, या सम्भवतः उनीहरूलाई शुभकामना दिँदै भनेका छन् नरेन्द्र मोदीले। र यो सँगै यो जेनजी आन्दोलन पछाडि अमेरिकी गतिविधि, पश्चिमा गतिविधि नेपालमा जसरी हाबी भयो भनिरहेका छौँ हामीले, केही सेना प्रमुखहरू तारान्तार एकपछि अर्को गरी नेपाल आइरहेका छन् र सम्भवतः नेपालको इतिहासमा त्यो प्रक्रिया भने पनि टोडीखेलमा अमेरिकी सेनाको ताण्डव पनि हामीले देख्यौँ, हैन, परेड खेलेको विषय हेर्दा नेपाल निकै भूराजनीति, यिनीहरू देशभित्र त यिनीहरूको राजनीति वैचारिक दृष्टिकोण क्लियर छैन, भू राजनीति रूपमा पनि यिनीहरू कता न कता जस्तो कम्तीमा पुराना दलका नेताहरू त कोही अमेरिकापट्टि, कोही भारतपट्टि, कोही चिनपट्टि भनेर हामीले डिक्लियर गर्न सक्थ्यौँ, तर यिनीहरूलाई त त्यो पनि भएन। कसरी लिनु भएको छ भन्नु डाक्टर साहब?
होइन, यसो हुन्छ, कस्तो हो भन्नुहुन्छ भने तपाईँले मानिसकै रूपमा आफूलाई परिभाषित गर्नुभयो भने तपाईँ को हो भन्ने पुग्छ, परिचय हुन्छ। कसैले आफूलाई मानिसकै रूपमा प्रतिस्थापित गरेन भने तपाईँ के भनेर चाहिँ उत्तर दिनुहुन्छ? अहिले हामी त्यो सङ्कटमा छौँ, बुझ्नुभयो नि? अहिले हामी त्यो सङ्कटमा छौँ र यो सङ्कटको सर्जक भनेको को हो भने काङ्ग्रेस, एमाले, माओवादी हो।
तपाईँले एउटा शिक्षित व्यक्तिलाई यो मुलुकमा बस्नै नसक्ने वातावरण काङ्ग्रेस एमाले माओवादीले तयार गरे। पहिला त पढ्नै नपाउने अवस्था सिर्जना गरे, दोस्रो पढ्न गएपछि मुलुकमा फेरि फर्केर नआउने अवस्थाको सिर्जना गरे। अर्को कुरा चाहिँ तपाईँको चाहिँ अहिले करिब करिब 70 लाख जनसङ्ख्या चाहिँ मुलुकभन्दा बाहिर छ, श्रमका नाममा होस् या शिक्षाका नाममा होस्। अर्को एउटा चाहिँ नि के अरे तपाईँको चाहिँ एनआरएनका नाममा स्थापित हुन बाध्य छन् मानिसहरू। त्यसको जग त्यो, अनि त्यो जगबाट बचे खुचेका श्रम पनि गर्न सक्दैन, शिक्षा पनि लिन सक्दैन भने ती मान्छेहरू मात्रै यो मुलुकमा बसेको अवस्था छ क्या अहिले। त्यस कारणले अत्यन्त जटिल छ त्यो, स्वाभाविक हो। सबै समयमा के अरे सरलता भन्ने हुँदैन, कुनै पनि युगमा सरलता भन्ने हुँदैन सर्भाइभ हुनका निमित्त। अहिले मुलुक जीवित रहनका लागि अत्यन्त कठिन अवस्थामा छ, अत्यन्त कठिन अवस्था छ मुलुकका निमित्त। अब यसकै सन्दर्भमा के छ भन्नुहुन्छ भने हामी एउटामा चुकिसकेका छौँ। मैले अमेरिकाको कन्टेस्टबाट भनिनँ, यो मुलुकका कन्टेस्टबाट भनेको छु। तपाईँले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन प्रश्न छ एमसिसीको एसपिपी, अब यसमा के बुझ्न जरुरी छ तपाईँले भन्नुहुन्छ भने एमसिसी भन्ने जुन छ नि, यसको मोटिभ चाहिँ के रहेछ भन्नुहुन्छ भने इकोनोमिक ग्रोथ रहेछ।
एमसीसी पास भइसकेको छ र अब एसपीपी पास गर्नका लागि दुई तिहाईको सरकार।
यो स्टेट डिपार्टमेन्ट अन्तर्गत पर्दछ है अमेरिकाको। एसपिपी डिपार्टमेन्ट अफ डिफेन्स अन्तर्गत पर्दछ। एमसिसी चाहिँ के अन्तर्गत पर्छ भने स्टेट डिपार्टमेन्ट अन्तर्गत पर्दछ, परराष्ट्र मन्त्रालय अन्तर्गत पर्दछ। यो अटोनोमस बडी पनि हो। यो किन गरिएको, यो यसको कारण बुझ्न जरुरी छ। यो यसको कारण एमसिसी किन गरिन्छ,
ठ्याक्कै भन्नुहोस् त के रहेछ, यसलाई क्लियर हुनु पनि जरुरी छ नेपाली जनता।
एमसिसी किन हुन जरुरी छ, हुने रहेछ भन्नुहुन्छ भने यो के का लागि मैले पनि हेरेँ एकचोटि। यो चाहिँ 2004मा स्थापना भएको छ। त्यति बेला जर्ज डब्लु बुस जुनियर राष्ट्रपति हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने यसलाई ठ्याक्कै नेपाली भाषामा भनियो भने तपाईँलाई खसीलाई काट्दाखेरि अलिकति घाँसको बुझो देखाइन्छ नि,
काट्दाखेरि
काट्न लियो यताउता नचलोस् भने जति बेला घाँसको बुझो खाँदै टिप्न गएको छ त्यसै बेला गर्दनमा हान्ने क्रिया हुन्छ नि।
हो।
यो एमसिसी भनेको त्यो अवस्थाको रहेछ कि। यसले दुईवटा विषयलाई हाइलाइट गरेको छ नेपालको कन्टेक्स्टमा। एउटा इलेक्ट्रिसिटीको प्रश्न जोसँग कुलमानसँग पनि जोडिँदो रहेछ यो विषय, अर्को रणनीतिक बाटाहरूको सन्दर्भमा जोडिँदो रहेछ। रणनीतिक भन्ने शब्द के हो भन्नुहुन्छ भने यो राजनीतिक शास्त्रको भन्दा पनि सैन्य शास्त्रको शब्द हो त्यो विषय चाहिँ। अब यसमा हामीले गऱ्यौँ
भनेको यो दिए जस्तो गरेर चाहिँ प्रहार गर्ने होइन,
यसमा अब त्यो त्यसै गरी बुझ्नु, जसरी त्यो घाँस खुवाउँदाखेरि माथिबाट गर्दनबाट हान्ने।
आश देखाएर प्रहार गर्ने।
अनि एमसिसी के रहेछ भन्नुहुन्छ भने यसमा सिभिलियन उपस्थितिको हैसियत राख्दो रहेछ अथवा असैनिक व्यक्तिहरूको उपस्थितिको हैसियत राख्दो रहेछ एमसिसीले। एसपिपीले के गर्छ भन्नुहुन्छ, म पछाडि आउँछु तर संक्षेपमा के भने भन्नुहुन्छ भने मिलिट्री प्रेजेन्सको हैसियत राख्छ एसपिपीले। एमसिसीले असैनिकको उपस्थितिको हैसियत राख्ने भयो र एसपिपीले चाहिँ मिलिट्री हैसियत राख्ने भयो। हेर्नुहोस् है, मिलिट्री हैसियत राख्ने भयो। यसमा मिलिट्री हैसियत राख्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यसले यसको फिचर के रहेछ भन्ने एउटा पढ्न बुझ्न जरुरी छ। मैले हेरेँ त्यसको विषयमा फिचर के रहेछ भन्नुहुन्छ भने एसपिपीको फिचर के रहेछ भन्ने विषयमा म एउटा वाक्य नै तपाईँलाई पढेर सुनाउँछु। Long term presence of extensive and expensive team of advisory specialist, विशेषज्ञहरूको चाहिँ सल्लाहकारको जुन समूह छ त्यो एक्सटेन्सिभली र एक्सपेन्सिभली के अरे सम्बन्धित ठाउँमा उपस्थितिको गर्नका निमित्त एसपिपीको सम्झौता हुन्छ भन्ने एसपिपीको फिचर रहेछ। के इन्डिकेट गर्छ एउटा विषय यो कसरी एसपिपीको कन्सेप्ट आएर छ भन्नुहुन्छ भने पहिला वर्षा र नेटो भन्ने दुईवटा ऊ थियो तपाईँको चाहिँ नि के अरे यो रणनीतिक सङ्गठनहरू थिए। नेटोको नेतृत्व पुँजीवादी देश इन्क्लुडिङ अमेरिकाले गर्थ्यो, वार्साको नेतृत्व चाहिँ सोभियत सङ्घले गर्थ्यो। र यो नेटोले चाहिँ पूर्व सोभियत सङ्घका देशहरू र कम्युनिस्टहरू देशहरूलाई कसरी डेमोक्रेटिक बनाउन सकिन्छ, कसरी त्यो त्यहाँको डिफेन्स फोर्सलाई चाहिँ मजबुत बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ के अरे जोइन्ट कन्ट्याक्ट टिम प्रोग्राम भन्ने थियो। यो जोइन्ट कन्ट्याक्ट टिम प्रोग्राम भन्ने 1992मा स्थापना भएको छ। हो, त्यसको सक्सेसर सङ्गठन भनेको state partnership programme
SPP.
SPP। यसले के राख्ने भयो? विशेषज्ञ टिम लामो समयसम्म चाहिँ एउटा टिम चाहिँ बस्ने प्रयोजनका लागि भनेर त्यो किसिमको स्थापना भयो। अनि यसको गाइडिङमा के पर्दो रहेछ भन्नुहुन्छ भने यो नेसनल गार्डका कन्टेस्ट सन्दर्भबाट र आर्म फोर्सका सन्दर्भबाट चाहिँ नेसनल डिफेन्स कोडबाट यो गभर्न हुन्छ। अनि हामीले गरेका रहेछौँ के भने एउटा अमेरिकामा युथ भन्ने चाहिँ स्टेट छ, त्यो एउटा स्टेटको नेसनल गार्डसँग हामीले के गर्यौँ त तपाईँको चाहिँ भन्दाखेरि नेपाली सेनाले 2014 अथवा 15 सालमा मेरो यहाँ उसमा त्यो पहिलो माग गरेको डिमान्ड गरेको चाहिँ नि पत्र पनि छ, त्यो पत्र पनि छ। अनि त्यो पत्रका आधारमा नेपालले नै माग गरेको रहेछ। त्यो त्यति बेलाको प्रधान सेनापतिले रिक्वेस्ट लेटर पठाउनु भएको छ।
जस्तो अहिलेको सेनापतिले पनि यो चाहिन्छ भन्नुभएको छ।
अब म भन्दैछु, होइन, अब म त्यो तपाईँलाई भन्दैछु। त्यो भनिसकेपछि संसदमा अहिले पनि ती पार्टीका सांसदहरू सांसद हुन् भन्ने हैसियत राख्छन् र त्यहाँ संसदमा प्रभुराम शर्माले के बोल्यो भन्नुहुन्छ भने 100% त्यहाँ सांसदहरूलाई ढाँट दियो, 100% त्यहाँका सांसदहरूलाई 100% झुट बोलेको छ त्यसले। अनि मैले त्यसलाई चाहिँ त्यसले बोलेको विषयलाई चाहिँ के गरेँ भन्नुहुन्छ भने एउटा भेरिफाई गरेँ, यसले के बोलेको रहेछ अथवा एमसिसीले के एसपिपीले के गर्दो रहेछ भन्ने सन्दर्भमा एउटा विषय सुन्नुहोस् है तपाईँ। उहाँहरूले केमा चाहिँ मैले फिचर भने नि फेरि लामो समयका लागि उपस्थितिका निमित्त एउटा अत्यन्त महत्त्वपूर्ण र महँगो एउटा विशेषज्ञहरूको टिम त्यहाँ बस्नेछ, बस्नका निमित्त एसपिपी गरिन्छ भन्ने एसपिपीको जुन फिचर छ, विशेषता छ, त्यो विषयले तपाईँलाई मैले भने। भनिसकेपछि तपाईँको चाहिँ यसले गर्ने के हो भन्नुहुन्छ भने यसलाई गाइड गर्ने युनाइटेड स्टेटको कोर्टबाट, कानुनबाट, संहिताबाट गभर्न हुन्छ। यसले दुईवटा विषयलाई हाइलाइट गर्छ, एउटा नेसनल गार्डबाट डिसिमिनेट हुन्छ, अर्को चाहिँ आर्म फोर्सबाट डिसिमिनेट हुन्छ भन्ने विषय राखे। र यसले के काम गर्ने प्रयोजनका निमित्त उपस्थित हुन्छ भने पहिलो कुरा डिजास्टर डेभलपमेन्ट, एउटा दैविक प्रकोप,
को विकास,
दैविक प्राकृतिक प्रकोपका सन्दर्भमा भयो भने त्यो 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 फौज त्यहाँ चाहिँ तैनाथी हुन्छ अथवा आउँछ भन्ने एउटा त्यो विषय। अर्को विषय के छ, सेक्युरिटी कोअपरेसनका विषयमा, सुरक्षा सम्बन्धका विषयमा, सहकार्यका विषयमा।
सुरक्षा,
अर्को सेक्युरिटी अपरेसन गर्ने सन्दर्भमा, यो व्यवस्थाको सन्दर्भमा चाहिँ नि टाइटल 10 युनाइटेड स्टेटको कोडको दफा 12 12301मा त्यो प्रबन्ध गरिएको छ। यो प्रत्येक के अरे तपाईँको चाहिँ प्रत्येक त्यो यिनीहरूको क्रियालाई चाहिँ त्यहाँको कानुन, त्यहाँ अमेरिकाको कानुनले निर्दिष्ट गरेको छ। अर्को विषय पनि म तपाईँलाई भनिदिन्छु, नेसनल गार्ड मेम्बरको ड्युटी स्टेसन रहनेछ भन्ने विषयको चाहिँ के छ भन्नुहुन्छ भने यो के अरे यही अघि तपाईँलाई मैले भनेको चाहिँ युनाइटेड स्टेटको कोडको दफा 502ले स्थापित गर्छ। अनि त्यसपछि गएर यसका आधारहरू धेरै छन्। हेर्नुहोस्, यो यसले क्षेत्रीय सम्झौताका क्षेत्रीय हिसाबमा पनि गर्न सक्छ, यसले चाहिँ बाइलेटरल हिसाबले पनि गर्न सक्छ, मल्टिलेटरल हिसाबले पनि गर्न सक्छ। त्यसपछि यसले अर्को पनि के काम गर्छ भने टेरोरिजमको एगेन्स्टमा पनि स्थापना गर्न सक्छ, त्यो स्पेसल टिमहरूको टिम गर्न सक्छ। अनि यसलाई रिकग्नाइज केले गर्छ भने नेसनल डिफेन्स अथोराइजेसन एक्टको चाहिँ दफा 1207ले त्यो के अरे तपाईँलाई चाहिँ त्यो के अरे त्यसलाई चाहिँ त्यो उपस्थितिलाई, त्यहाँको तैनाथीलाई चाहिँ यसले पनि रिकग्नाइज गर्छ। यसको एक्सन के हो, यसको कार्य के, एसपिपीको कार्य के हो भन्दाखेरि डिप्लोइमेन्ट थ्रु जियोग्राफिकली कमान्ड। यिनीहरूलाई चाहिँ अहिले अमेरिकाको 6वटा कमान्ड छ। यसलाई कसले कमान्ड गर्छ भन्नुहुन्छ भने इन्डोप्याकम भन्छ नि, इन्डोप्याकम भन्छ नि, हो त्यसले चाहिँ कमान्ड गर्छ। र हाम्रो उपस्थिति 2019बाट छ। खैर कहिले अहिले पत्र पत्रिकामा त्यो चाहिँ सरकारले त्यसलाई नला के अरे अनुमोदन नगर्ने भन्ने प्रश्न गरेपछि यो जेनजी आन्दोलन भयो भन्ने प्रसङ्ग पनि केही मानिसहरूले जोडेको देखिन्छ। त्यसमा म त्यो भएको भन्ने देखिन्छ, ओपिनियन ल्याइयो भन्ने पनि चर्चा चलेको छ।
देउबा र ओलीले नमाने पछाडि जेनजी आन्दोलन गराएर अब रबि र बालेन ल्याइयो भन्ने छ।
त्यो विषय मैले त्यसको चाहिँ उ गरेको छैन, के अरे भेरिफाई गरेको छैन है, त्यो नगरेको विषयमा चाहिँ। अब यसै गरी संसारका धेरै देशहरू हामीले कुन स्टेटको चाहिँ नेसनल गार्डसँग भने युथ उत्थान नेसनल के अरे गार्डसँग चाहिँ हामीले नेपाल आर्मीले सम्झौता गर्ने भन्ने विषय बोलेको रहेछ। त्यस कारण यसले के देखिन्छ भन्नुहुन्छ भने जुन प्रभुराम शर्माले संसदमा जुन एसपिपीका बारेमा बोल्यो त्यो उसले 100% झुट।
झुट।
अहिले तपाईँको सामाजिक सञ्जालमा पनि अहिले भाइरल गराइएको छ। कतिपय मित्रहरूले त के भनेको छ, यसलाई कुन ढङ्गको कारवाही गर्ने भनेर पनि भनिएको छ। त्यस कारणले ती व्यक्तिहरूलाई चाहिँ यो कारवाहीको दायरामा ल्याएर मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता विरुद्धमा जुन हरकत गर्ने प्रभुराम शर्माहरू छन् यिनलाई कानुनको दायरामा ल्याउन नेपाली जनताले ल्याउनुपर्छ। राज्यले ल्याएन भने नेपाली जनताले नै ती व्यक्ति, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्दछ।
जस्तो डाक्टर साहब, हामीले यो एसपिपी या एमसिसी भनेको के हो र यसको उद्देश्य के हो हैन, अमेरिका के चाहन्छ भन्ने विषयमा त चर्चा गरिसक्नु भयो। तर त्यसपछि अब यो लागू भइसके पछाडि एमसिसी त लागू भइसक्यो हैन, एसपिपी पनि अब बन्ने सरकारले सम्भवतः पास गर्छ भन्ने धेरैको आशंका छ। यद्यपि त्यसको विरोध त हुने नै हो, देशव्यापी रूपमा यो राष्ट्रघाती नै सम्झौता भनिसक्नु भयो यहाँले पनि, र धेरैलाई यो थाहा छ कि यो राष्ट्रघाती नै सम्झौता हो भनिरहँदा यसले हुने खतरा नेपाललाई के के छन् भन्नुहोस् न ठ्याक्कै।
सार्वभौम सत्ताको प्रश्न के हुन्छ,
गम्भीर
स्टेट सोभरेन्टीको प्रश्न के हुन्छ? एउटा देशभित्र अर्को देशको नागरिकहरू आउने र ती नागरिकहरूको स्टाटस मुलुकको संविधानभन्दा माथि हुने भयो भने के हुन्छ?
मुलुकको संविधानभन्दा माथि
माथि रहने भयो भने पार्लियामेन्टबाट पास गर्नुको अर्थ के हो?
एक किसिमले देशै उसले चलाउने जस्तो हुने भयो नि त्यसपछि त।
सार्वभौम सत्ता माथि नै प्रश्न खडा भएपछि अब चलाउने र नचलाउने हो भन्ने प्रश्न कहाँ आएर? त्यो त धेरै तलको प्रश्न आयो क्या। त्यस कारणले यी विषयहरू राष्ट्रका हितमा छैनन्। यसका विषयमा जुन जुन कारिन्दाहरू लागिराखेका छन् त्यो जनताले आइडेन्टिफाई गर्न आवश्यक छ। मेरो निवेदन गराइ त्यो हो। यी कुराहरू राष्ट्रका मुलुकको हितमा हामीले अवलम्बन गरेको परराष्ट्र नीतिका हकमा हामीले इतिहासदेखि अहिलेसम्म विदेशीहरूप्रति गरिराखेको, छिमेकीहरूप्रति गरिराखेको, विदेशीहरूप्रति गरी अन्य देशहरूप्रति गरिराखेको जुन व्यवहार छ त्यो व्यवहारका विरुद्धमा हुन्छ त्यो क्रिया गरियो भने।
भनेको हामी होसियार हुन जरुरी छ। कतिपयले अमेरिकी सेना पनि आउँछ भन्दै आशंका गर्छन् होइन, अब एसपिपी मार्फत त सोझै आउँछ भन्छन्, सेक्युरिटीको कुरा छ।
मैले अघि तपाईँलाई एसपिपीको फिचरको बारेमा उपस्थित भने न एसपिपीको फिचरको बारेमा लङ टर्म लङ त्यो तपाईँले यसलाई विकिपिडियामा गएर पनि हेर्न सक्नुहुन्छ। एसपिपीको यो फिचरका बारेमा फिचर लङ टर्म प्रेजेन्स, लामो समयसम्म उपस्थिति।
विशेषज्ञ सहितको टोली मात्रै।
यो चाहिँ कसको एसपिपी कसको अन्तर्गतमा छ? डिपार्टमेन्ट अफ डिफेन्सको। अहिले त department of defence, department of वारको के अरे त अमेरिकाको रक्षा मन्त्रालयको अधीनमा छ यो एसपिपी भन्ने। एमसिसी भन्ने परराष्ट्र मन्त्रालयको अधीनमा छ। अनि एसपिपी भन्ने चाहिँ डिफेन्स डिपार्टमेन्ट के अरे रक्षा मन्त्रालय अन्तर्गत छ र रक्षा मन्त्रालयको नेसनल गार्डसँग चाहिँ नेपाली सेनाले सम्झौता गरेको अवस्था छ। त्यो सम्झौता गर्ने विषयको फोटो त तपाईँले अहिले पनि एसपिपीको लेटर भन्नुभयो भने तत्कालीन प्रधान सेनापति र त्यो एसपिपीको लेटरै के अरे तपाईँको चाहिँ गुगलमा आउँछ।
जस्तो डाक्टर साहब, अलि रोचक विषय, अहिलेको सेनापतिले पनि यो चाहिन्छ भनेर घुमाउरो पारामा भनिराख्नु भएको छ भन्ने हल्ला पनि छ राजनीतिक बजारमा होइन।
होइन, त्यसले चाहिँ त्यो भनेको होइन।
किन यति गिरिराखेको छ राष्ट्रिय स्वाधीनताको विषयमा होइन, सार्वभौमिकताको विषयमा सेना यति किन खस्किरहेको छ भन्नु
यसो यता सुन्नुहोस्, अब यसमा यसका होइन, तपाईँले नेपाली सेनाले यो मुलुकको सार्वभौम सत्ता बचाउने सन्दर्भमा कुन क्रिया गरेको देख्नुभयो र यो विषयमा सक्सेस गरेको छ भन्नुहुन्छ? एउटा सिग्निफिकेन्ट घटना देखाइदिनुहोस् न।
छैन।
नेपाली सेनाको प्रधान सेनापति प्रभुराम शर्माले यो विश्वको इतिहासमा एउटा मात्रै घटना हो है, फेरि आफ्नो विरुद्ध फौजको क्याप्टन किङलकको पथमार्गको ऊ हिँडेको बाटोमा चाहिँ के अरे फौज हिँडायो, क्याप्टन किङलक हिँडेको फौजमा। त्यो विश्वको कुन सेनाले गरेको छ? तर प्रभुराम शर्माले गर्यो। त्यसले राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान, अभिमान र पैमान कहाँ गयो?
ओके डाक्टर साहब,
अस्ति अझ सार्वभौम सत्ताकै प्रश्नमा यति चाहिँ सिंहदरबार जलाउँदाखेरि मान्छे मर्छन्, त्यस कारणले म आउन्न भन्ने सेना हुन्छ कि हुँदैन?
तपाईँले कसरी लिनुहुन्छ भन्नु?
हो, मैले त्यस कारणले प्रश्न गरेँ तपाईँलाई,
त्यति मात्र होइन नि, दरबार हत्याकाण्ड भएको छ होइन,
कुन हित तपाईँको चाहिँ अहिले, तपाईँ अहिले पनि हेर्नुहोस्, सेनाको काम गर्नेको भ्रष्टाचार गर्ने होइन। प्रभुराम शर्माले गरेका होल्डिङ सेन्टरको 2 अरब 16 लाख कहाँ गयो? अहिले गएर होल्डिङ सेन्टर हेर्नुहोस् त। हेलिकप्टर दुईवटा MI-17 helicopter भारतको अवैध कम्पनीलाई दिएर त्यो के अरे करिब 1 अरब चान्चुनको रकम सबै खाएको छ, कहाँ गयो त्यो? स्वास्थ्य विवरण नक्कली छ, नागरिकता नक्कली छ, प्रश्न उठेको छ, जन्ममितिमा प्रश्न उठेको छ, कल्याणकारीको 9 अरब रकममा प्रश्न उठेको छ, कहाँ गयो? अनि सेनाले अनि सार्वभौम सत्ता बचाइदियो।
भनेको न त नेपाली सेनाले राजदरबारको संरक्षण गर्न सक्यो होइन, राज संस्था हुँदा पनि, न त अहिले गणतन्त्र आइसके पछाडि न त सिंहदरबार नै जोगाउन सक्यो। यो भएर पनि प्रश्न उठ्यो भन्ने हो।
हो, यो प्रश्न तपाईँले जो गरिरहनु भएको छ नि, त्यो प्रश्नको आलोकबाट सेनाको परिभाषा हेर्नुहोस् त।
ओके, अन्तमा डाक्टर साहब, जसरी अमेरिका या प्रभुत्व जमाउन खोजिरहेछ विभिन्न माध्यमबाट होइन, या एमसिसीका माध्यमबाट होस् या एसपिपीका माध्यमबाट होस्, उसले आफ्नो साम्राज्यवादी नीति उसको जुन छ त्यो नेपालमा पनि प्रत्यक्ष रूपमा लाद्न खोजिरहेको छ।
होइन, यसो यसलाई त्यसरी भन्नु हुँदैन। हामीले एकचोटि अमेरिकाको कन्टेस्टबाट हेरौँ। अमेरिका मात्रै संसारको यस्तो देश हो, म प्रशंसक हुँ अमेरिकनको, अमेरिकाको प्रशंसक हुँ, तर म नेपालको नागरिक हुँ। मैले अमेरिकाको पर्सपेक्टिभबाट हेर्दा जुन दिन जन्म्यो त्यही दिनबाट संसारको सबैभन्दा शक्तिशाली देशका रूपमा स्थापित छ। त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। अमेरिका एउटा डेमोक्रेटिक कन्ट्री हो। डेमोक्रेसीमा मात्रै विकास र सुशासन सम्भव छन् भन्ने शिक्षा र दीक्षा अमेरिकाले दिइराखेको छ। हामी त्यसैको साम्राज्यबाट शिक्षा, दीक्षा, लोकतन्त्र, विधिको शासन, नागरिक सर्वोच्चताको शिक्षा त्यहीबाट सिक्ने हो। हामी कृतज्ञ छौँ र आभारी पनि छौँ। बुझ्नुभयो नि? संसारमा अझै पनि मेरो सुप्रिमेसी कायम रहनुपर्छ भन्ने मान्यता राख्नु अमेरिकाको निमित्त गलत होइन, होइन, गलत होइन र हुनु हुँदैन। तर हामी नेपाली हौँ, त्यो पनि भुल्नु हुँदैन।
जस्तो उसले प्रभुत्व जमाउन जसरी खोजिरहेको छ नि, यसको प्रतिवाद त छिमेकी मुलुकहरू, हामी त दुई अन्य दुई छिमेकीको बिचमा छौँ, चाइना या भारत होइन, उनीहरूको प्रतिक्रिया कस्तो रहन्छ यसमा?
होइन होइन, यसो यसमा त्यो हामीले यसमा हामी फेरि त्यो गयौँ भने काङ्ग्रेस एमाले माओवादीको लम्पसारवादी नीति, काङ्ग्रेस एमाले माओवादीको कलोवादी नीति, होइन, काङ्ग्रेस एमाले माओवादीको दासत्व, होइन, दासत्वको योग्यतामा हुन्छ।
तर चपेटोमा त हामी पर्ने भयो नि डाक्टर साहब।
त्यो होइन। अब गर्ने के हो भने अमेरिकाको सर्वोच्चताको पनि सम्मान गर्ने र मुलुकको सार्वभौम सत्ताको पनि संरक्षण गर्ने। त्यस कारण म बारम्बार भन्छु नि, शासकीय योग्यता चाहिन्छ। पृष्ठभूमिले त्यो पुष्टि गर्दैन भन्नुको अर्थ त्यो, बुझ्नुभयो भएन?
अन्तमा डाक्टर साहब, तपाईँले दिनुपर्ने सन्देश अब यो हुँदैछ है, यस्तो खतरा छ भन्दा छोटोमा।
होइन, अत्यन्त जटिल अवस्थामा छौँ, जटिल अवस्थामा छौँ। जनमत यसलाई प्राकृतिक भनौँ वा कृत्रिम भनौँ विवादास्पद छ। प्राकृतिक बनोस्, म त्यो शुभकामना दिन चाहन्छु। र हरेक विषयमा चाहिँ मुलुक सेन्टर अफ ग्राभिटीमा रहनु पर्दछ भन्ने शासकहरूले बुझ्न आवश्यक छ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो र धेरै पछाडि संवाद पनि गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।